ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishansar.com.np मार्फत तयार पारिएको कार्यक्रम साप्ताहिक राशिफलको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ आज पनि साप्ताहिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीले यो कार्यक्रमलाई पुनः सञ्चालनमा ल्याएका छौँ र यहाँहरूले यो कार्यक्रम आज फेसबुक लाइभ मार्फत र भोलि बिहानको ज्योतिष संसारको युट्युब च्यानल मार्फत बिहानैको समयमा पनि सुन्न सक्नुहुनेछ र यहाँले रेडियो ज्योतिषको तरङ्गबाट पनि सुन्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, हामीले बिहिबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछौँ भने शनिबार हामी साप्ताहिक राशिफल र यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्को गर्नेछौँ। त्यसै गरी हामी सोमबार विभिन्न अतिथिहरूका साथमा कुराकानी गर्ने जमर्को पनि गर्नेछौँ र हामीले यो कार्यक्रमलाई रेडियो ज्योतिषको फेसबुक पेज, त्यसै गरी ज्योतिष संसारको पेज, त्यसै गरी रेडियो ज्योतिषको फेसबुक पेज, ज्योतिष संसारको लाइक पेज, त्यसै गरी गएर मेरो व्यक्तिगत आइडीबाट र ज्योतिष संसारको युट्युब च्यानल मार्फत पनि यहाँहरूले श्रवण गर्न र हेर्न सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शुभारम्भ गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज 2076 साल कार्तिक महिनाको 23 गते शनिबार, तदनुसार 9 तारिक नोभेम्बर 2019। आज द्वादशी तिथि 20 घडी 11 पल उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ भने उत्तर भाद्र नक्षत्र 23 घडी 28 पला, हर्षणयोग 11 घडी 57 पला, वायवकर्ण 14 घडी 25 पला, आनन्दादि योगमा ध्रुवयोग। आज बिहान सूर्योदय 6 बजेर 21 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 14 मिनटमा भएको थियो। त आदरणीय दर्शक महानुभावहरू, आज शनि प्रदोष व्रत पनि रहेको छ। मनुवारी चागु नारायण अखण्ड दीप दर्शन रुरु रिडी क्षेत्रमा ऋषिकेश रथयात्रा रहेको छ। त्यसै गरी आज चन्द्रमा रहेको छ मीन राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्नेछ त, आउनुहोस् शुभारम्भ गरौँ साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। आयमा वृद्धि हुनुका साथै कार्यमा प्रगति भएर जानेछ। त्यसै गरी ठुला व्यक्तिको प्रशंसनीय भइनेछ भने मङ्गलबारबाट आयमा कमी हुनेछ। विद्यामा बाधा आउनका साथै चोटपटकको सम्भावना पनि देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला र यहाँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने अवश्य पनि यहाँको कार्यमा अझ सफलता मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता विद्यामा प्रगति भएर जानेछ। आयमा वृद्धि हुनेछ। नयाँ कार्यको थालनी भए तापनि बुधबारबाट अध्ययन अध्यापन क्षेत्रमा कमी आउनेछ। पारिवारिक कलह बढेर जानेछ। गरेका काममा अब्जसहरू आउनाले मनमा चिन्ता बढेर जानेछ। यहाँले आफ्नो कार्यलाई अझ प्रभावकारी।
चाहनुहुन्छ भने यहाँले ओम नमः शिवाय भन्ने मूल मन्त्रको जप गर्नुहोला, पञ्चशिव पञ्चाक्षरी मन्त्रको जप गर्नुहोला र बिहानैको समयमा यहाँले सम्भव रह्यो भने 21 चोटि शिव पञ्चाक्षरी मन्त्र जप गरेर अगाडि बढ्नुहुँदा अझ सुनमा सुगन्ध हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा हुनेछ, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। त्यसैगरी शत्रु पक्षबाट कष्टता हुनुका साथै बिहिबारबाट कार्यमा प्रगति हुनेछ, आयमा वृद्धि भएर जानेछ र फँसेको धनहरू उठ्ने सम्भावना पनि देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीको प्रभाव बढेर जानेछ। पारिवारिक सरसय प्राप्त हुनेछ। आयमा कमी हुनका साथै विद्यामा प्रगति हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। शत्रु पक्ष पनि तपाईकै साथ लाग्ने देखिन्छ, तपाईकै शरणमा पर्ने देखिन्छ। भने साताको अन्तमा आयमा कमी आउनाले मनमा अनेक किसिमका शङ्का उपशङ्काहरू नहोलान् भन्न सकिन्न। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता माङ्गलिक कार्यमा सरिक भइनेछ। नयाँ कार्यको थालनी हुनेछ। मनमा जोस जाँगर बढेर जानेछ। छोटो दूरीको यात्राको अवसर जुट्नेछ भने साताको अन्त्यतिर थोरै कुरामा विवादमा फसिनेछ। आयमा बाधा आउने देखिन्छ र पारिवारिक कलहबाट पनि दिगदारी पाइनेछ। यहाँले यो क्षेत्रबाट बच्नका लागि, विवादित विषयबाट बच्नका लागि ओम गम गणपतये नमः भनेर गणेशको नाम उच्चारण गरेर बिहानको कार्यलाई शुभारम्भ गर्नुभयो भने अझ राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। मङ्गलबारबाट शरीरमा पीडा हुनेछ, कार्यमा बाधा आउने देखिन्छ। त्यसैगरी शत्रु पक्षबाट पनि जोगिनुपर्ने अवस्था देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि यो साता रक्त सम्बन्धी समस्याले सताउने देखिन्छ। आय आर्जनमा कमी हुनेछ। शत्रु पक्षबाट जोगिनुपर्ने अवस्था देखिन्छ। सवारी साधनबाट पनि जोगिनुपर्नेछ। त दर्शक महानुभावहरू, पारिवारिक कलह बन्नाले मनमा नैराश्यता छाउनेछ। गरेको काम छोड्नुपर्ने अवस्था देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला र समस्याबाट बच्नका लागि यहाँले देवीको दर्शन र सूर्यलाई पानी चढाउनु भयो भने अवश्य पनि यहाँको कष्टतामा केही कमी आउने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीमा माधुर्यता छाउनेछ। कार्यमा प्रगति, आयमा वृद्धि हुनका साथै ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। यात्राको अवसर जुट्नेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ र नयाँ साथीको आगमनले काममा उत्साह र उमङ्ग बढेर जाने देखिन्छ। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा बाधा हुने देखिन्छ। कार्यमा क्षय हुनेछ। आरोप प्रत्यारोपको सम्भावना देखिन्छ। सजगता अपनाउनु पर्ने देखिन्छ र केही पैतृक सम्पत्तिका बारेमा केही मुद्दा मामिलाको सामना गर्नुपर्ने पनि देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। धर्म कर्ममा मन जाने देखिन्छ। आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा उत्साह बढेर जाने देखिन्छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। लेखन क्षेत्रमा तीव्रता हुनुका साथै अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुने देखिन्छ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। कुम्भ राशि। अर्थ सम्बन्धी समस्याबाट छुटकारा प्राप्त हुने योग छ। शत्रु पक्षबाट तपाईकै जित हुनेछ। माङ्गलिक कार्यमा सरिक हुने सुअवसर प्राप्त हुनेछ। पारिवारिक सरसहयोग प्राप्त हुनेछ भने प्रेम गर्ने अवसर जुट्नेछ। आदरणीय दर्शक महानुभावहरू, अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। नयाँ साथीको आगमनले मनमा प्रसन्नता छाउने देखिन्छ भने साताको अन्तमा कार्यमा बाधा आउनेछ। विभिन्न किसिमका आरोप प्रत्यारोपको सामना गर्नुपर्ने देखिन्छ र चिन्ताको योग देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। आदरणीय दर्शक महानुभावहरू, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर कर्मका साथ निर्भीकपूर्वक अगाडि बढ्नुहोला। राशि भनेको एउटा पथ प्रदर्शक हो, मार्गदर्शक हो। यसले बाटो देखाउने काम गर्छ र यहाँहरूले राशिलाई भन्दा कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा यहाँहरूले भर्खरै फेसबुक लाइभलाई हेर्दै हुनुहुन्छ भने यहाँहरू साप्ताहिक राशिफल सुन्दै हुनुहुन्छ र यहाँहरूले यो राशिफल रेडियो ज्योतिषको फेसबुक पेज, त्यसै गरी रेडियो ज्योतिष संसारको लाइभ पेज र ज्योतिष संसारको युट्युब च्यानल मार्फत पनि यहाँले हेर्न र सुन्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, साताको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई यहाँहरूको प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला र यहाँहरूका पनि कुनै समस्या छन् भने यहाँहरूका समस्याहरू हामीलाई बताउनुहोस्। यहाँहरूको धेरै समस्या हुन सक्छन्। हामी धेरै समस्यामा थोरै भए पनि यहाँहरूको दुखेको घाउमा मलम लगाउने कोसिस गर्नेछौँ र यहाँहरूका जिज्ञासालाई, धेरै जिज्ञासालाई थोरै भए पनि हामी मेटाउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, हामीलाई आफ्नो जिज्ञासा मेटाउनका लागि कमेन्ट बक्समा गएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय लेखेर पठाउनुहोला। पक्कै पनि यहाँहरूका जिज्ञासाहरू हामी मेटाउनेछौँ र यहाँहरूका बारेमा के कसरी अगाडि बढ्दाखेरि अझ सहज तरिकाले अगाडि बढ्न सकिन्छ यो पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, यहाँहरूले अझ यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला, यो प्रश्नको उत्तर भने यहाँले हामीलाई दिनुपर्ने हुन्छ। यहाँले दिनुभएको पथ प्रदर्शक, यहाँले दिनुभएको सल्लाह सुझाव हाम्रा लागि अपरिहार्य छ। यहाँहरूको सल्लाह सुझावको आशा गरेका छौँ र हामीले प्रत्येक साताको बिहिबार, शनिबार र सोमबार हप्ताको 3 दिन यहाँहरू समक्ष उपस्थित भएर यहाँहरूका बारेमा बताउने जमर्को गरिरहेका छौँ र यहाँहरू प्रत्यक्ष हामीसँग फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ भने पनि हामी अर्को साताको शनिबारदेखि यहाँहरूलाई पक्कै पनि जोड्ने कोसिस गर्नेछौँ र प्रत्यक्ष यहाँहरू समक्ष फेसबुक मार्फत यहाँहरूको प्रत्यक्ष कुराकानी मार्फत यहाँहरूका जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा यहाँहरूले हामीलाई टेलिफोन मार्फत पनि आफ्ना अपरिहार्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। टेलिफोन नम्बर रहेको छ 9803101300, 9803101300मा यहाँले फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ र कमेन्ट बक्समा आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई पक्कै पनि अझ प्रभावकारिताका साथ अगाडि बढ्नका लागि हौसला प्रदान गर्नुहुन्छ भनेर आशा गर्दै यहाँहरू समक्ष पुनः पर्सि सोमबार यसै समयमा यहाँले पठाउनु भएको जन्मतिथि, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासालाई मेटाउने कोसिसका साथ पुनः उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु र जाँदा जाँदै ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको कार्यालय रहेको छ जोरपाटी नारायणटार काठमाडौँ। ठेगाना पुनः एकपल्ट, ज्योतिष सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी नारायणटार काठमाडौँ, अपाङ्ग हस्पिटल गेट सँगैको बिल्डिङमा। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यहाँहरूका साथमा अन्तिममा हामीलाई कसले हेर्दै हुनुहुन्छ यहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। तिलक प्रसाद लामिछाने हुनुहुन्छ, उहाँले हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी स्मारिका सापकोटा हुनुहुन्छ, शङ्कर न्यौपाने हुनुहुन्छ, रामहरि गुरागाई, यम बहादुरी ज्योतिजी हुनुहुन्छ, के हो पण्डित बाजी भनेर पठाउनु भएको छ। गोमा सिगदेल हुनुहुन्छ, त्यसै गरी प्रकाश पौडेलले हामीलाई हेरिरहनु भएको छ, जनार्दन सापकोटा, कागेश्वर भट्टराई, प्रहलाद पौडेल, त्यसै गरी निरु भट्टराई, श्रीराम केसी, पण्डित गोपाल भण्डारी हुनुहुन्छ, त्यसै गरी अमृता पौडेलले हामीलाई हेर्दै हुनुहुन्छ, कृष्ण प्रसाद नेपालजी हुनुहुन्छ, गीता प्रसाद पोखरेलजी हुनुहुन्छ, रमेश गुरागाईले हामीलाई हेरिरहनु भएको छ, दीपक हुमागाईले हेरिरहनु भएको छ, अमृता लामिछाने न्यौपाने हुनुहुन्छ, त्यसै गरी सुदर्शन पण्डित हुनुहुन्छ, निशान कुमार नेपाल, राजन दङ्गालजी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ, अहिले आज एक्जाम दिएँ पास हुन्छ कि हुन्न होला गुरु भनेर लेख्नुभएको छ। त्यसै गरी कमला खरेल हुनुहुन्छ, पवित्रा पौडेल हुनुहुन्छ, रामहरि विष्ट हुनुहुन्छ, रामहरि लम्साल हुनुहुन्छ, राजन दङ्गालजीले हामीलाई हेरिरहनु भएको छ भने विश्वम्बर नेपालले पनि हामीलाई हेर्नुभएको छ। हरिराम तिमल सेना हुनुहुन्छ, बनेपामा भेट्न सकिन्छ होइन गुरु भनेर भन्नुभएको छ। यहाँले अन्तिममा दिएको नम्बरमा सम्पर्क गरेर यहाँले भेट्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, त्यसै गरी सुमित्रा गौतमजी हुनुहुन्छ, दुर्गे दुर्गा रिमाल हुनुहुन्छ, दुर्गानाथ रिमाल, माफ गर्नुहोला, दुर्गानाथ रिमाल हुनुहुन्छ, रामचन्द्र तिमल सेना हुनुहुन्छ, राजकुमार मिश्र हुनुहुन्छ, बाबुराम देतालजीले हेरिरहनु भएको छ, चन्द्रकला दाहाल हुनुहुन्छ, त्यसै गरी भोला पाण्ड्या शास्त्रीजी हुनुहुन्छ र मदन श्रेष्ठ हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, जसले हामीलाई हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः सोमबार यसै समयमा उपस्थित हुने बाचाका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।